अचिन्त्य व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। युट्युब च्यानल एस्ट्रो भोइस अर्थात् ज्योतिषवाणीमा यहाँलाई हार्दिक स्वागत छ। म लक्ष्मीप्रसाद बराल ज्योतिषाचार्य। नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2081 सालको सटिक विश्लेषणात्मक र तथ्यपरक राशिफल लिएर उपस्थित भएको छु। नयाँ वर्ष विक्रम सम्वत 2081 साल हामी सबैका लागि सुखद रहोस्। यसले सम्पूर्ण दुःख कष्ट रोग दारिद्र्य निवारण गर्दै सर्वत्र खुसियाली समृद्धि र सुखको वर्षा गरोस्। तपाई आदरणीय दर्शक एवं देश विदेशमा रहनुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनी र विश्व जनसमुदायलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मंगलं भवतु। अब राखौं शास्त्र वचन अनुसार सूक्ष्म विश्लेषणका साथ तयार पारिएको सटिक तथ्यपरक वार्षिक राशिफल। पालो छ सिंह राशिको। सिंह राशिलाई 2081 सालको प्रारम्भ आशलाग्दो देखिए पनि बीचमा केही कठिनाई र उतार चढाव देखा पर्नेछन् भने वर्षको अन्त्यमा कर्मयोगले उचाइ लिनेछ र महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सफल भइनेछ। वर्षभरि बृहस्पति र केतुको प्रभावले मध्यम फल प्राप्त हुनेछ भने राहु र शनि प्रतिकूल रहनेछन्। प्रारम्भमा धर्मभावका देवगुरुले भाग्योदयको अवसर प्रदान गर्नेछन्। आर्थिक र भौतिक क्षेत्रमा उत्साहजनक उपलब्धि प्राप्त हुनेछ। अध्ययन तथा रोजगारीका सिलसिलामा देश विदेश जाने अवसर जुर्न सक्छ। वैशाख 17 गते देवगुरु कर्मभावमा प्रवेश गरेपछि महत्वाकांक्षी काम प्रारम्भ हुनेछ। घरमा मंगलमय कार्य सम्पादन हुनेछन्। पछिका लागि लगानीको अवसर पनि जुट्नेछ। जेहेन्दार विद्यार्थीका लागि विशेष उपलब्धि प्राप्त हुनेछ। मिहिनेतले स्वरोजगार बन्न सफल भइनेछ। तर स्वाभिमानका लागि सामाजिक सङ्घर्षमा होमिनुपर्ने हुन सक्छ। अवसर प्राप्त भए पनि नोकरीतर्फ सङ्घर्षका दिन आउनेछन्। अयोग्यहरूको स्वामित्व स्वीकार गर्न नसक्दा दुःख पाइनेछ। दाम्पत्य भावमा शनिको प्रतिकूल प्रभावले पति पत्नीमा असमझदारी, स्वास्थ्यमा प्रतिकूलता र अर्थहानि जस्ता समस्या आउन सक्छन्। पेसा व्यवसायमा समेत केही उल्झन र कम प्रतिफल प्राप्त हुने सम्भावना छ। सेयर तथा अन्य लगानीको मूल्य कमजोर बन्ने समय छ। धेरै लाभको आशा नगरी निर्वाहमूलक व्यवसाय गर्नु श्रेयस्कर हुनेछ। राहु कष्टभावमा रहनाले शरीरमा चोटपटक, रोग, अर्थहानि, अवरोध, मानसिक चिन्ता जस्ता विघ्न बाधा आउन सक्छन्। वैशाखको दोस्रो सातापछि जेठको तेस्रो सातासम्म कष्टभावमा मंगल राहुको संयोगले दुर्घटना, चोटपटक आदि निम्त्याउने सम्भावना रहन्छ। सजग रहनुहोला। मंगल असार महिनाभरि शनिको दृष्टिपथमा र कार्तिकदेखि पुससम्म खर्च भावमा रहने हुँदा समस्या दोहोरिन सक्छन्। साउन, भदौ, असोज, माघ र फागुन महिनामा भने मंगलको अनुकूलताले व्यापार, उद्योग, भूमि र साहसिक कर्मबाट लाभ मिल्नेछ। केतु वर्षभरि धनभावमा रहने हुँदा अर्थलाभ भए पनि सञ्चय गर्न मुस्किल पर्ने देखिन्छ। केतुमाथि बृहस्पतिको दृष्टिबल प्राप्त हुनाले अध्ययन र लेखन कलामा आंशिक उपलब्धि प्राप्त गर्न सकिनेछ। प्रतिकूल गोचरीय ग्रहहरू जन्मकुण्डलीमा कमजोर हुनेहरूले सम्बद्ध ग्रहको विधिपूर्वक शान्ति र पूजा आराधना गर्नुहोला। शनिको प्रतिकूल समयमा शनिबार पिपलमा जल चढाउनुका साथै नियमित काली भगवतीको पूजा आराधना गर्नाले फाइदा हुनेछ। बटुक भैरव र छिन्नमस्ता भगवतीको दर्शन पूजा गर्नाले राहु र केतुको प्रतिकूल प्रभाव कम भई लाभ मिल्नेछ। मंगलदायक गणेशजीको पूजा आराधना गर्दा मंगल दोष शान्त हुनेछ। सूर्य राशिका आधारमा साउन, भदौ, मङ्सिर र चैत महिना प्रतिकूल रहनेछन् भने जेठ, असार, कार्तिक र माघ महिनामा उपलब्धि हासिल गर्न सकिनेछ। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। यसपछिका नियमित राशिफल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद, नमस्कार।